के अरे बुझिँदा म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु, आफूले जानेको कुरा, बुझेको कुरा सुनाउनु, किनभने होइन नलेज भनेको चाहिँ जब ज्ञान भन्ने कुरा चाहिँ जब बाँडिन्छ अनि बढ्छ भन्ने छ। धन चाहिँ बाँड्दाखेरि सकिन्छ होइन। ज्ञान र धनमा दुईटा फरक छ। पैसा चाहिँ बाँड्यो भने सकिन्छ, ज्ञान चाहिँ बाँड्यो भने झन् बढ्छ अरे भन्छ। त्यसले गर्दा आफूले जानेको कुरा, बुझेको कुरा होइन म याद गर्छु। के हो पार्टी भनेको चाहिँ भन्दाखेरि पार्टीको परिभाषा धेरै हुन सक्छ है, तर हामीले बुझ्नुपर्ने परिभाषा चाहिँ के हो भने पार्टी भनेको चाहिँ कुनै एउटा सिद्धान्त, सिद्धान्त भनेको चाहिँ एउटा नीति कि यस्तो म गर्छु, म यस्तो बन्छु भन्ने खालको एउटा जुन हुन्छ सिद्धान्त, त्यो सहमति, त्यो सिद्धान्त बोकेको देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने। सुन है राम्रो, पार्टी भनेको के हो यो पनि बुझ्नु जरुरी छ क्या। अरूले भन्दैन, म चाहिँ भन्छु, अरूले त भन्दैन, यसमा भोट हाल्नु है, म तपाईँलाई पैसा दिन्छु भन्छ, त्यति हो है। हेम भ्याइ हो, ढुङ्गा हान्नुपर्छ, टायर पो बाल्नुपर्छ त, नेता जिन्दाबाद भन्नुपर्छ, मुर्दाबाद भन्नुपर्छ भन्छ। हिँडाएको छ, हिँडाएको छ, 30 वर्ष भइसक्यो हिँडेको, थाहा छैन पार्टी भनेको। म तपाईँहरूलाई आज भन्छु, पार्टी भनेको के हो भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्त, कुनै एउटा सिद्धान्त बोकेको देश र जनताको रक्षा, देशलाई बचाउँछु, जनतालाई पनि बचाउँछु भन्ने सच्चा मान्छेहरूको सङ्गठनलाई पार्टी भन्छ। त्यो पार्टीको परिभाषा। तर अहिलेको पार्टी कस्तो छ भन्नु न है, मार्क्सवाद मार्क्सवाद भनेर हिँड्छ। मार्क्सवाद भनेको के हो भन्ने कुरा समाजमा बतायो? बतायो? तपाईँहरूले भन्यो कुनै दिन भन्यो? लेनिनवाद भन्छ, लेनिनवाद भनेको के हो भन्ने भन्यो तपाईँहरूलाई कुनै दिन? भनेन। खोइ त त्यो त भनेन नि त। किन भनेन भन्दा उनीहरूलाई नै थाहा छैन मार्क्सवाद भनेको क्या हो क्या। अलि हाँसौँ न यहाँनिर, हाँस्नुपर्छ क्या है। लेनिनवाद भनेको के भने थाहा छैन, गाँठ छैन। माओवाद भनिन्छ, माओवाद भनेको थाहा छैन फेरि। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि सिद्धान्तको बारेमा थाहा नभएर नभनेको पनि हो एउटा कुरा। अर्को कुरा थाहा भए पनि त्यो सिद्धान्त अनुसार त बाँच्नु पर्यो नि फेरि, होइन? ल यस्तो काम गर, म भन्छु अरे ल श्रम गर्ने, हाम्रो सिद्धान्त ल श्रम गर्ने, एकछिनको लागि श्रम गर्ने भन्छु अरे, म चाहिँ कहिले पनि श्रमदानमा जाँदिनँ अरे। कति हाँस होइन? भनेपछि त्यो सिद्धान्त अनुसार म बाँचेको भएँ त हाम्रो सिद्धान्तले ढुङ्गा बोक्नुपर्छ है भन्छ अरे एकछिनको लागि, त्यो बुझ्नु। अनि म आफै चाहिँ कहिले पनि ढुङ्गा बोक्दिनँ अरे क्या, जाऊ गाएर बोकिदियो यस्तो गर।